घरको हालत यो छ,
जोक छ त्यो।
बिजोग छ। योभन्दा बिजोग के हुन्, यस्तो हालत छ, यस्तो छ घरको हालत। हजुर म यहाँ छैनन्, मौरीसँग पुरा खुदेल खाइदिएछन्,
त्यो त आउनु पर्ने त।
परेन। पलम पाक्न लाएर रहेछन्। त्यता हजुरलाई म डाँडाहरू देखाउँछु। उतिस यो बाखा खानका त्यो खोल्सा भएकोलाई यहाँ त आइयो।
हजुर।
ओहो यो मुस्केरी घाँस त कम्मल जस्तो भयो त यार।
यो वर्षा त
होइन त मुस्केरी,
यहाँ काटेर यस्तो
मुस्केरी तरुल चाहिँ खन्न आउनु रहेछन् है।
वन तरुल, वन तरुल त होला नि।
यो वन तरुल यत्र यत्र जेला खान्, पुरै घर भएको भएको पनि। यता बाटो थियो कि पुरै
यस्तो घाँस छ है।
त्यो घाँस छ नि त। यो कुरिला फेरि आइमेरदेखि ए होइन त ठोसा,
कुरिलो हो। अलिअलि मैले त टिपेको कि।
क्या उता हेर्नु त ठोसा कुरिलाको।
ए अँ त नि
ल
हेर्नु पऱ्यो नि।
कुरिला अर्ग्यानिक यो नि टिप्नुहोस्, यो ठुलो ठोसा।
हजुर।
यहाँ त कुरिला त किसिम सिजनमा
अँ त नि एउटा यो भयो।
सर हामी यहाँबाट यस्तो झाडी झाडी। ल यो त फाँट हो कि पहिलाको त।
फेरि ठुल्ठुला
अब अङ्कल हामी अयाको बाटो त्यता नजाऊँ,
हजुर हजुर।
यताबाट जाऊँ।
ल ल बाटो
अब किनकि हामीलाई त्यो बाटो अप्ठ्यारो छ लाग्छ मलाई। यस्तो झाडी
फेरि नचाउनु।
त्यही भएर हँसिया ल्याउन पर्ने हो मैले। हँसिया लिएर यताबाट आउने, यताबाट यताबाट रहेछ।
हजुर।
अङ्कललाई आज चाहिँ झाडीभित्र छिराइदियो पुरै।
होइन
मार छ यहाँ बाटो उक्लिने यहाँबाट रहेछ।
बाबा यो झाडी घाँस त उत्तिखेर है, यहाँ त 5 मिनटमा भारी हुन्छ।
घाँस त यहाँ त तपाईँको त भारी एउटा काठै भारी भयो क्या। यस्तो मुस्केरी छ त यो मुस्केरी है। ल
हो यहाँ त ओहो यस्तो नि फेरि यो त पुरो बाँस जस्तो।
ल मान्छे त मान्छे डुबिन्छ त।